Hello, welcome back SR Chamling vlog. सबैजनालाई सेवा सेवारो नमस्कार, झोरले तसिदैले सबैजना सन्चै हुनुहुन्छ होला। विशेष विशेष त साउने सक्रान्तिको शुभकामना। यहाँहरूले राम्रोसँग साउने सक्रान्ति मनाउनु होला। हामी पनि आज मनाउँदैछौँ। आजै बेलुकादेखि सुरु हुन्छ। आज असारको अन्तिम दिन। तपाईँहरूकोमा के के पाक्दैछ, कस्तो पाक्दैछ, मिठो मसिनो होला। हाम्रोमा त्यस्तो राम्रो छैन, तैपनि भिडियो चाहिँ बनाउन खोजिरहेको छु यो बेलुका हैन। अब भिडियो बनाउनु रहर लाग्छ। अब भिडियो राम्रो लागेमा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। अब विशेष गरेर चाहिँ आज हाम्रो परिवार सबै भएर यो असारभरिको कामको थकानलाई चाहिँ आज विश्राम गरेर के भन्छ मासुहरू खाएर बस्ने, गफसफ गर्ने, रमाइलो गर्ने, कि बिर्सिने क्या। यो असारमा चाहिँ अब के भन्छ मानो खाएर मुरी उब्जाउने समय हो। व्यस्त हुन्छ नि त सबै। हिजो अस्तिसम्म पानी परिरहेको थियो, कामको चपेटा अनि कामको चपेटा सँगसँगै अनि त्यसैमाथि एकदम वर्षा धेरै भइरहेको थियो। त्यो बेलामा थकित भइरहेको बेलामा आज अन्तिम दिन, भोलि साउने सक्रान्ति। आज चाहिँ जताततै सुँगुर काटेको छ, भैँसी काटेको, खसी काटेको होला, कुखुरा काटेको होला, सबैको घर घरमा रमाइलो भइरहेको छ। अनि पाहुनाहरू आउने काम भइरहेको होला। अनि हाम्रोमा पनि त्यस्तै आज चाहिँ मासुहरू ल्याइएको छ। अब खानुपर्छ, पकाउनुपर्छ होइन। जे जस्तो पाके पनि छिन भन्नु होला, तपाईँहरूले माया गर्नु होला भन्न चाहन्छु, हेरिदिनु होला कृपया भन्न चाहन्छु है तपाईँहरूलाई, दर्शकवृन्दहरूलाई। खासै भिडियो बनाउन त आउँदैन, तर पनि कोसिस जारी छ, सिक्दैछौँ। हामीसँग न राम्रो मोबाइल छ, न त क्यामेरा छ, न चाहिँ अब बोल्ने ढङ्ग छ, तैपनि रहर चाहिँ धेरै छ। यो यस्तै रहरहरूलाई चाहिँ पुरा गर्नुपर्छ आफ्नो रहरलाई। भोलिको दिनमा हेर्न मिल्ने रहेछ भन्ने सोचले चाहिँ मैले भिडियो बनाउन थालेको हो। अब खासै धेरै बोल्न पनि आउँदैन, अब लाग्नुपर्छ भिडियोतिरै। अब उता पाकिसकेको छ, पाकेर पनि बोलाइसकेको छ। मैले चाहिँ भिडियो स्टार्ट गरेँ कोठाबाट। अब गएर चाहिँ के के पाकेको छ खान्छौँ पिउँछौँ है, तपाईँहरूलाई देखाउनेछु, गफ गर्छौँ होइन। यस्तै छ जिन्दगी। कृपया तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। के को मासु खाएको प्रकाशा? सुँगुरको चोचेको मासु होइन?
निकै वर्षपछि खान पायो गाई चोचेको मासु।
निकै वर्ष पछाडि।
निकै वर्ष त होइन है।
पछि भनेको
निकै वर्षपछि भने वर्ष कति वर्षपछि
उही झरी गयो,
खाएर देखा त लु।
तातो भएर यहाँ सकिनँ।
ल अब यहाँनिर छ चोचेको मासु, डिउ प्रकाशको, सविताको डिउ,
उता बाबुलाई पनि देखायो भयो।
यहाँ डल्लो दिउँछ।
अँ,
बाउको यता भाग एक बटुको छ, डिउ यतातिर छ।
उम्, उम्, अँ, उम्, उम्,
चान्यो
खाएको।
बदेल मम्सो।
उम्।
तातोले तातोले आपत छ साथीहरू। तातो किन खानुपर्ने त नि? यसलाई पनि देऊ न एउटा चोप्टा।
यहाँ कि तातो दिने बेसी यहाँ खान्छु, त्यहाँनिर तातो खाएको।
डिउ मात्रै नखाऊ है, मासु पनि खानुपर्छ। साउने सक्रान्तिको उपलक्ष्यमा है।
जिउलो खायो त्यो फोक्सो बिग्रिन्छ।
बाजेले के भन्दै हुनुहुन्छ? डिउ खायो भने फोक्सो बिग्रिन्छ अरे, सुनेको?
के भनेर
ल खाएर देखाउ त ल। लिम्बू हो नि त, लिम्बूले खान्छ मासु, लिम्बूले खान्छ है।
म हिजो भात नखाइ सुतेको।
ख्याल ख्यालमा 4 इन्ची भने जस्तै हो। म पनि खानु पऱ्यो है त अब। ल
गीत गाउनुपर्छ।
म चाहिँ यो
सुँगुरको मासुमा पल्केर आऊ, सम्झेर आऊ भन्ने।
सेतो खानु पऱ्यो, एउटा सेतो च्वाप्प च्वाप्प पार्नु पऱ्यो है त। आहा तातो भयो नि त,
तातो भएर खानु सकिएन।
मिठो छ। कराइसौ ल बजा। म्याउ म्याउ। सुँगुर जति सबै गागेर लान्छ अनि के खानु पाए पो त।
आँसु आएको आएकै हुन्छ।
मान्छेहरू अरू अरू मान्छेहरू पुरा उ गरेर खान्छ टेबलमा, हाम्रो टेबल
एउटा यति यति खानु मात्रै हो, भात खाएपछि अलिकति राख्दै।
हाम्रो डाइनिङ छैन, अब पछि बन्छ।
गाइजहरूले धेरै हेर्नुभयो भने।
भ्लग बनाउने, भ्लग बनाएर पैसा कमाउने, पैसा कमाएपछि हामी डाइनिङ बनाएर खानुपर्छ है।
हाम्रो डाइनिङ।
तर हाम्रो भिडियो कसैले हेर्दैनन्, खाएको भिडियो हामी नै पछि हेर्नुपर्छ। असारको आज अन्तिम दिन, भोलि 1 गते हो।
आज अथवा भोलिदेखि 1 गते न साउन
भोलिदेखि 1 गते हो, साउन 1 गते।
अनि मेरो बर्थडे साउन
पानी
2081 सालको अन्तिम दिन है असारको आज।
है
भोलिदेखि साउन लाग्छ, त्यही भएर यो त्यसकै
उपलक्ष्य
साउन अलिअलि खाउँ, असार लम्पसार।
सम्झनाको लागि बनाइएको भिडियो हो यो। असार त लम्पसार भइगयो नि, अब डिउ खानुपर्ने हुन्छ। अब
मलाई त हड्डी मनपर्छ हौ।
पानी पर्न थाल्यो क्या हो। ल भुइँमा झऱ्यो।
पर्छ है।
यहाँ छ अर्को बाजे, ल चाली गर्छ त्यसले पनि। बाहिर जा, बाहिर जा, बाहिर लैजा, बाहिर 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 खायो भयो ल। अर्को बाजेले यहाँ चपाउँदैछ, हाम्रो बाजे यता चपाउँदै हुनुहुन्छ।
मम्मी बिबीका मिसाले टिकटक बनाएको त्यो बिउलाई सुपारी भन्दा नानाले यस्तो गरेको कोठी बनाएर
फेरि पनि खानु पऱ्यो सेतो, यो चाहिँ लामो चाहिँ खानुपर्छ क्या, यस्तो लामो लामो
ए नानी, ऊ त्यो भात लिएर त कचमच यो ग्यास सिद्धियो यहाँनिर।
पोतो हाल्नुपर्छ त अनि
ए
पर्दैन अब, त्यतिकै मम्मा चाहिँ के गर्नु,
यसरी खानुपर्छ है।
उचाल न।
ग्यास सकिएको,
ग्यास सक्यो।
आगोमा पकाएर खानुपर्छ।
ए दबाई यहाँ मार घसेको त्यसै खायो।
आगोको रस चुस्नु बबालका।
तपाईँको कहाँ
धराने बुङ्गुर होइन यो, लिम्चुङबुङको बुङ्गुर।
अघि मैले पोले खाएँ, त्यहाँ पकाएको खाएँ, अहिले खाएँ एउटा
खायो खायो।
ल
एउटा
खाऊ है।
पोलेको मासु खाएँ, एउटा पकाएको मासु खाएँ,
अघायो, घोपिन्छ है दिउ।
मासु खाएँ फेरि।
त्यो एक गिलास खाने त्यो
अनि ओछ्यानमै मुत्ने,
वाह, यस्तो लामो लामो
जिउ पर्छ।
लाम्लो भनेर टाउकोमा लाउँछ, लाम्लो। खाएर देखाउ त नानी, क्वाप क्वाप बास। यो गुइठीले चाहिँ खान सक्दैन है मासु।
भात आइदिँदैन, भात खाइँदैन।
यो घरको सबैभन्दा मासु कम खाने म, यो घरको सबैभन्दा
मासु खाने यहाँ छ, यहाँ मासु धेरै खाने मान्छे यो सबैभन्दा ठुलो मान्छे।
माछा भात पनि खाने,
मासु कम खाने र मासु पकाउँदाखेरि भात नखाने चाहिँ मान्छे चाहिँ म हो।
भात त कसैले खाँदैन अहिले, भात पनि खाएको।
कति पनि नखाने रहेछ।
लोड सेडिङ भएको अवस्था, हाम्रोमा लाइन छैन, कहाँ बिग्रेको नि। मलाई चाहिँ अघाइसक्यो गाइज। धमाधम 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 चलिरहेको छ।
तपाईँभन्दा पहिला मलाई चाहिँ हगाएको।
यो सानो मान्छे चाहिँ कडा खान्छ कि मासु चाहिँ, ज्यान लाग्दैन, कहाँ जान्छ कोनि। आयो लाइन आयो, फुल लाइन आयो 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 आयो,
आयो गाइस, फुल लाइन आयो।
लाइन आयो है, लाइन आयो। धुवा पनि भयो,
भन्दैछ नि जिउ त यिनीहरूलाई त अब दिएको
धेरै नदेऊ है, ओछ्यानमा मुत्छ है, भोलि खाऊ भोलि।
पखाएको पखाएकै।
लात्ताले हान न, आजै हो पखाउने।
जानी जानी त होइन क्या, मैले चाहिँ नजानी हो क्या मम्मी जतिखेर दोष मात्र भन्नु।
तिमीहरू धेरै चकचक गर्छौ क्या।
यो भिडियोमा भएको छ, यहाँ हेर्नु हामीले।
क्या पो दिउ खाँदा फोक्सो बिग्रिन्छ भने होइन,
जिउ नखानु अरे एकदम
फोक्सो बिग्रिन्छ अरे।
मम्मी, मेरो एउटा कोपाले लगाएर
फोक्सो बिग्रिन्छ अरे।
खानै मन लाग्छ त के गर्नु अब, फोक्सो नबिग्रे पनि के गर्नु।
मम्मी, मेरो एउटा रबरको बाली लगाएर
धेर खानु हुँदैन रे।
खाइसक्यो थोरै छ,
खाइसकेको छैन।
बल गरौँ है। नाताहरूको कति पुग्यो? ए डबल डबल थपेर पनि खाइसक्यो नाताहरूले।
नतालु दिएको दिएको छ।
यत्रो यत्रो चोक्टा खप्ला खप्ला खाछ त। खै प्रज्ञाशाले पनि देऊ त एउटा, देखाउ त
अब हड्डी खाँदैन।
एउटा चोक्टा देखाउ न खाएर। खै त बाघको बच्चा हो कि होइन रहेछ, खाएर देखाउ त। बा तिमी मान्छेको होइन क्या र?
चितुवाको र के अरे चिरुवाको बच्चा हो नि त।
को चाहिँ चितुवा हो?
मम्मी चितुवा, बाबा चिरुवा, यो बच्चा बाघ।
त चाहिँ त डम्मरू, त डम्मरू होला।
म त खान्न।
सानो डम्बर होइन,
यो सानो डम्मरू, अर्को भुन्टे डम्मरू चाहिँ गाईघाटमा छ है।
अलिक म योभन्दा अलिक सानो डम्बर।
यता छिप्पिएको बाघ दिइरहेछ दनक डेङ्की ड्याङ।
सेकेन्ड अहिले थर्ड।
शेर।
यहाँ छ हौ असली बाघ त।
त्यहाँ कुचेर देऊ न भात।
चिठुवाको बच्चा।
यो चितुवाको बच्चा, यो सिएटी चितुवा हो। सिएटी चितुवा हुन्छ नि, लियोपार्ड।
नटे
खाने हो गाँठी।
म भन्दा धेरै खान्छ प्रयासले।
यसरी चिटो होइन, कपाल यसरी यहाँ दाँत बिग्रिन्छ।
यो घरको धेरै मासु खाने चाहिँ दुईजना हुनुहुन्छ।
खाएर कपै कपै खानु,
कसरी खानुपर्छ? कसरी
कोपाई
कसरी गर्नु हुँदैन, दाँत बिग्रिन्छ अरे।
यसरी लुच्नु हुँदैन, दाँत उछिरिन्छ।
त्यही भएर कोक्पा कति वर्ष पुग्नु भयो अरे कोक्पा?
यो घरमा धेरै
83 वर्ष होइन?
83 अब
दाँत देखाउनु त, दाँत यहीँ गर्नु त, सबै दाँत छ।
मेरो त्यस्तो
त्यो खालि डेली माझेर
कति राम्रो रहेछ दाँत
किराले
कागती हुन्थ्यो, अहिले अमला छैन, अलिक सेतो पनि
किराले खाएको,
उता धाराको भए पनि हुन्थ्यो नि।
भएको छ। पहिला त मुखमा केही हाल्नु नहुने राम्रै,
चाँदी जस्तै छ, टिलिक्क तल्किन्छ पुरै।
चाबी जस्तो।
त्यसले चाहिँ राम्रो गर्यो है।
राम्रो गर्छ, राम्रो गर्छ। डिउ खानु है, फोक्सो बिग्रिन्छ र फेरि।
यो घरको धेरै खाने मासु तिनजना हुनुहुन्छ।
छिटो छिटो खानुपर्छ।
यहाँ प्रज्ञासा, मम्मी, बाजे।
दिमेबेसी र कागती,
कोपा
कागती
हामीलाई चार चोक्टाले नै काबु बनायो।
मलाई कति टोक्ताल्यो।
अब भातमै खानु, म त अलिक टट्याएको होला, अब भातमै खाने होला।
हातै हेर्दा त 5 चोक्टा जस्तो छ।
मासु खाने।
मासुले नै अघायो होला,
यहीँ छ गोलु आलु खाने।
मासुले नै अघायो नि।
कहिलेदेखि त खासेला नि त होइन मम्मी?
माम नखाने अब
दसैँदेखि त खासेला नि त एक दुई पनि
अहिले त
अघायो,
खासेला, त्यसैले के बाली खासे हड्डी खासे।
सफाउनु हुन्छ, मकै होइन भोटमा सफाउनु हुन्छ।
खानु पर्यो नि त। ल गाइस, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। देखिहाल्नु भयो, यस्तै भयो। खाएर आइसकेँ कोठामा, अब सुत्ने बेला भइसक्यो। म चाहिँ अलि अगाडि आउँछु, अलिक खाएर आइहालेँ, अनि भिडियो इन्ड पनि गर्नुपर्ने, अनि त्यही भएको कारणले आइहालेँ म होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो खाइ? सबै भिडियो त खिच्न पाइनँ, हाम्रो सबै राख्ने क्यामेरा राख्ने ठाउँ पनि छैन होइन। अब खानु कि खिच्नु कि अलपत्र क्या जिन्दगी होइन। खिचिरहँदाखेरि उता खानु बिर्सिने, अनि त्यही भएको कारणले खासै राम्रो खिचिनँ। ठिकै छ, अब नेक्स्ट भिडियोहरू अरू अरू पनि बनाउँछु, बनाउनु जारी राख्छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हेरिदिनु होला भन्दै शुभरात्रि सबैजनालाई, बाई बाई, गुड नाइट। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।